ल हामी चाहिँ यहाँ आइपुग्यो भन्दा नि यो कहाँ हो भन्दा नि मलाई पनि थाहा भएन कि। फौजी क्याम्प, त्यो आर्मी क्याम्प हो। यसो टाउका 2 रुपियाँ तेल र मुखमा 1 रुपियाँ क्रिम लगाएर आएको थिएँ, त्यही पनि छोडेन गर्नुले आज खत्तम बनायो जङ्गलभित्र घुसाएर। कहाँ जाने यहाँ? खोइ रस्ता। ल गौरी गाउँमा आएर पहिलो घर भेटियो है। कहाँ जाने पहिला? हामी आउँदा नि पुरी बनाउँदो रहेछन् केटाहरूले। म चाहिँ रङ्गनबाट आएर रूपालाई दबाई लिन हिँडेँ, रूपा बिरामी भएर। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज म र गर्नु भएर रङमन हिँडेको, खालि हिँड्ने खालि हिँड्ने खालि हिँड्ने, कहाँ हिँड्ने? रङमन हिँड्ने। हिजो त्यताबाट माछा मार्न गइयो। हिजो बेला कस्तो लाग्यो हिजो खसिया ब्लग बनाएको, कुकुरलाई राम्रो लागेन, धेरै राम्रो पनि लागेन, धेरै बुझ्दा नि बुझेन होला, तर म चाहिँ आफैलाई राम्रो लाग्यो खसिया ब्लग बनाएर। एक दुईजनालाई फोन गरेर ठिक छ पनि भन्थेँ, त्यसै खुसी म पनि गर्नु र म भएर रङमन हिँड्ने हो। रङमनमा चाहिँ के छ भन्दाखेरि, रङमन भन्दा नि गौरी गाउँ, रङमनमा चाहिँ के छ भन्दाखेरि आज हजुरआमा बितेको एक साल पुग्यो ट्याक्क। त्यहाँ हजुरआमा बित्नु थियो रङमनमा गौरी गाउँमा एक साल पुग्यो ट्याक्क। अनि एक सालको चाहिँ आज श्राद्ध छ, त्यही भएर हिँडेको म र गर्नु। पोहोर यही बाटो गएको थिएँ म बित्दाखेरि, हजुरआमा बित्दाखेरि पोहोर यही बाटो गएको थिएँ। यतिखेर यही टाइममा यही बाटो जाँदाखेरि के सोच्दै गएको थिएँ भन्दाखेरि अर्को वर्ष त पक्का गाडी हुन्छ, गाडीमा गइन्छ, यो साल दुःख गर्नु पऱ्यो, हिँड्दै जानु पऱ्यो भनेर सोचेको थिएँ। यो साल पनि लास्टमा गाडी नै छैन, यो साल पनि हिँड्दै जानुपर्ने भयो। ए जिन्दगी अनि गर्नु बोर छ, अब एक दिन मर्छ पक्कै। जान्छ हामी मात्रै होइन, हाम्रो गाउँबाट अरू पनि गछन्, त्यो पल्लो गाउँबाट 4-5 जना त्यहाँबाट पनि गछन्, हामी यताबाट 2 जना भइयो, 3 जना हामी, एउटा कुकुर पनि छ अगाडि, हामी 3 जना यताबाट, उताबाट 4-5 जना, तर उताका गाडीमा गए। हामी चाहिँ हिँड्दै हिँड्दै, किन भन्दा भाडा छैन हामीसँग। भाडा छ गर्नु? छैन भाडा, भाडा नभएको यताबाट हिँड्दै, भाडा भएको गाडीमा, कुरो त्यहाँ बुझ्नु पर्यो। ल आज पनि आइपुग्यो त्यही बाइपासमा, हिजोकै यो बाइपास हिँड्दा हिँड्दा थाक्यो। हिजो पनि हिँडेको थियो, आज पनि फेरि यहीँ आइयो। सेम कन्टेन्ट भन्दा सबैले सधैँ सेम कन्टेन्ट, सधैँ भन्दा पनि सेम कन्टेन्ट हुने भयो। अब फरक कन्टेन्ट बनाउनलाई नाचेर देखाउनुपर्छ हेर गर्नु, छम के छम नभए हाम्रो जिन्दगीमा यहाँ बाइक अन्त जान नपाइने भयो। गाईले गर्दाखेरि यताउता हिँड्न पाइन्न। बिहान पनि 2-3 बारी घाँस काटेर काम भ्याएर हिँडेको अहिले होइन गर्नु भन त, बिहान सबै काम भ्याएर हिँडेको कि हामी। अब घर जाने अहिले फेरि दुगुरा दुगुर जाने रङमै अनि आएर फेरि तानिदिनु पर्छ। यस्तो जेउ छ जीवन, केही छैन। खाना पाइएछ सबैभन्दा ठुलो कुरो, हिँड्न पाइएछ यो छेउछाउ भए पनि सबैभन्दा ठुलो कुरो त्यही हो। हात खुट्टा छन्, धिकार्न त हुन्न, राम्रो छ। चिसो ठाउँमा बसेछ, अलि एकछिनमा चिसो हुन्छ भने ज्याकेट सेकेट बोकेर हिँड्नेछ। यो ब्रिज बनाएको छ यहाँ ठुलो। पहिला पहिला यहाँ मान्छे हिँड्न डराउँथ्यो के गर्नु भन त, र दिउँसै हिँड्न डर लाग्थ्यो होइन, अहिले बाइपास भएछ, यस्तो बाइपास छ यहाँ। हामी चाहिँ सरदमा पुरी खान हिँडेको, कुत्तालाई पनि रङ्गो छ कि, कुत्ता नि सरदमा पुरी खानै हिँडेको यो नि, रमाइलो छ यसलाई पनि। यिनीहरू नजाने नि पुरी खान पाइन्छ भनेर हिँडेको यो। आइज जाने जाने साथी छैनन्, 3 जना भयो भने भइन्छ नि त। यहाँ चाहिँ पिच ओछ्याएछ, तर पिच भने कति पातलो, यो हप्ता दिन चल्दै चल्दैन यस्तो पातलो पिचले। हेर त नि, अझै पिछाउँछ कि माथि होइन, नभए त हामीले गाडी किनिरहेको छ भने त रोड त जस्ता तस्तै हुने भयो त। त्यही त नि, होइन पिछाउँछ होला माथि फेरि पिछाउँछ पिछाउँछ। यहाँ थियौँ त क्या भयो कि बाटो त, त्यो हिँड्दै हिँड्दै आउँदाखेरि रमाइलो लाग्ने खालको ठाउँ भयो कि एकदम, त्यो मजाको। मेघालयमा फेरि जता हिँड्ने रमाइलो छ, नरमाइलो भएको ठाउँ छैन जता हिँड्दा नि। ल हामी चाहिँ यहाँ आइपुग्यो भन्दा नि यो कहाँ हो भन्दा नि मलाई पनि थाहा भएन कि। यो त माथि मिल छ, माथि मिल छ। यता यो जङ्गल जङ्गल जङ्गल, फौजीको छेउछेउ, फौजीको क्याम्पको छेउछेउ छेउछेउ उता रङमा निक्लिनु भनेर हिँड्यो मर गर्नु। तर जङ्गल कतिको छ, यो बाटो हिँडेको लगभग पनि 10-15 वर्ष भइसक्यो। सानो सानोमा हिँडेको यस्तो यस्तो सानोमा जङ्गल पनि अर्को हुन्थ्यो त्यतिखेर, मान्छे सानो, अहिले जङ्गल सानो मान्छे अर्को भयो, तर बाटो नहिँडेको धेरै भयो। हिँडेछ हिँड्न त 2:30 यहीँ भइसक्यो होइन गर्नु, कतिखेर पुगिन्छ? 3 बजीसम्म पुगिन्छ। 3 बजीसम्म पुगे त हो, एक पुरी च्यापेर दुगुर्न हुन्थ्यो होइन। 3 बजीसम्म पुगेन भने त पुरी पनि फालिदिन्छ नि। भोकै भोकै भन्न त हुँदैन, विचार सरादमा हिँडेको त्यस्तो जातिविधि त नभनौँ, तर जस मजाक अन्यथा नमान्नु होला, मजाक मात्रै गर्न खोजेको, अरू केही होइन। अनि जङ्गलै नछोड्ने भयो कहिले पनि, खालि जङ्गलभित्रभित्र घुसेछ हिँडेछ, राम्रो बाटो कहिले लिएर हिँड्न जाँदैन गर्नुले। कहाँ हिँडेको यस्तोमा? यस्तै हो र उसले बाटो छ भन्दा ल्यायो यस्तो जङ्गलभित्र, यस्तो जङ्गलभित्र बाटो छ भन्दा लिएर आएको। अब मार्दै मार्दै रङ्गुन पुग्ने अब। ए प्रभु गर्नुको बाटो तेरिका।
कुन चाहिँ रङमा यस्तै यसो टाउकामा 2 रुपियाँ तेल र मुखमा 1 रुपियाँ क्रिम लगाएर आएको थिएँ, त्यही पनि छोडेन गर्नुले आज खत्तम बनायो जङ्गलभित्र घुसाएर। यसो राम्रो भयो रङमन्दिर जान पर्यो भनेर आएको थिएँ, बर्बाद बनाएर छोडेनन्। जङ्गली भने पनि ट्याक्कै चिन्ने भयो आज रङमन्दिरले, खत्तम बनायो यहाँ आएर ल्याएर बेकार क्रिम लगाएर आएको। त लस मलाई घाटा भयो घाटा। यस्तो जङ्गल घुसाउँथ्यो भने त म नलगाइ आउँथेँ नि, बिहानै भन्नु पर्थेन। फौजी क्याम्प, त्यो आर्मी क्याम्प हो, त्यो पुरै आर्मी क्याम्प हो, त्यो साइड साइड पुरै। हामी आएको त यताबाट हो अहिले, जाने यता अगाडि हो। पहिला पहिला त्यहाँ हिँड्न दिन्थ्यो कि त्यस्तरी, अहिले फटाइ गरेछन् कहाँ केटाहरूले, अनि हामीलाई नि हिँड्न दिन्न। कहाँ जाने यहाँ? खोइ रस्ता, यो रस्ता यस्तो। यो प्रभु कुरो कस्तो बनायो गर्नु नि मलाई। है तेरो गर्नुको पछि लाएर आएर खत्तम। यस्तो राम्रो पेन लगाएर आएको, बिहान हिजो धोएर राखेको पेन खत्तम बनाएर त साबुनको नक्सा नि घरमा। 2 रुपियाँ कमाइ छैन, लस त्यत्रो धेरै। अब यहाँबाट यो जङ्गल जङ्गल निक्लिने वहाँ पारी। अझ गर्नुले मलाई बिताउने भए सकिन्न गर्नु यार त। आज गर्नेले मलाई त्यो माथि डाँडाबाट यहाँसम्म कस्तो निकाल्यो भने मलाई थाहा छ कि। यो जङ्गल मार्दै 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 यहाँसम्म आयो, खत्तम बनायो आज गर्नु मलाई। गर्नु बाटो देखेको मान्छे यस्तो यही हो। थेत्तेरिका यदि दुःखले यहाँसम्म आयो भने मलाई थाहा छ कि। अनि प्रभु 4 बजे थोरै त्यो जङ्गल मार्दाखेरि थोरै टाइम लाग्यो, मार्दै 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 आएको। बाटो भनेको बिल्कुल थिएन कि, यहाँ आइसी अलिकति यसो गोरेटो जस्तो रहेछ, त्यहाँ पारी त बिल्कुल बाटो भनेको थिएन। यहाँसम्म आइयो बल्ल बल्ल। 4 बजे उता पारी घाम लागेको छ, हामी भएतिर त्यही घाम पनि लागेको छैन। यहाँ चाहिँ फौजीको घर रहेछ कि एउटा, के बनाएको गर्नु यो? ओ यो दुश्मन कुर्ने घर हो क्या हो? यहाँ त गोली हान्छ नै राम्रोसँग। कुरो त्यस्तै, जङ्गल त्यस्तै, बल्ल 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 यहाँसम्म लिएर आएको गर्नुले मलाई। यहाँ फौजीको घर छ, ट्रेनिङ गर्ने बनाएको, डराउनु पर्दैन। हान्नु जाने गोली हामीले छातीमा थाप्छौँ नि त। जे होस् कुत्ताले साथ छोडेन है, मान्छे भएर साथ छोडिदियो त्यतिखेरसम्म, कुत्तो भएर साथ छोडेन यतिखेरसम्म। यो चाहिँ फौजी क्याम्प हो, यो तल पुरा फौजीको गाडी मात्रै रहेछन्। तर यहाँ चाहिँ भिडियो गरिदिनु है, मार्छ मार्छ भिडियो गर्ने, तर म लुकी लुकी गरेछु, त्यही भयो भने मन बुझाउनु अलिकति हेरेर भयो भने। के भयो? कहाँ हो हाम्रो घर? कहाँ हो माथि? आम्मामामामामा, यहाँ त होइन साँच्चै नि। हो त डाँडामा, यो डाँडा देखेको डाँडामा, सबैजना माथि देखेको डाँडामा हाम्रो घर हो। हामी यहाँ आइयो अहिले। ल गौरी गाउँमा आएर पहिलो घर भेटियो है। कहाँ जाने पहिला? हँ किन यहाँ तल नजाने? अँ झन्डै धन्न आनन्द भयो यहाँ आएर भेटेर, एउटा घर त भेटियो। हजुर सन्चै हुनुहुन्छ? हामी त धन्न घर भेटियो आज, धन्य हराएको थियो जङ्गलभित्र। अँ घाँस काट्न जानु नि क्या उता? उता जान छोडे। ल बस्दै गर्नु है। ल गौरी गाउँ आइपुग्यो हो, जान्छ ऊ तल हो त्यो धुवा पुत्ने ठाउँमा, यहाँ चाहिँ आइपुग्यो है। ए प्रभु बडा मुस्किल आयो नि गर्नु। जाने अब बल्ल जाने अब, भर्खरै आएको हामी जङ्गल मार्दै मार्दै बाटोबाट चाहिँ आएको नि त।
बाटो बनाउनु गाडी लिएर आएछ नि त।
अँ कहाँ गाडी हुने, हाम्रो त गाडी नै छैन। हुनेले चढाउन नि क्या नि
त्यो ससुराको भए त तिम्रो भयो या
भयो नि, एउटै हो नि भन्ने कुरो होइन, भयो नि जङ्गल मार्दै आइयो। अरू त होइन, आफ्नो आफन्त टाढाबाट दुःख पाइयो। उहाँ छ हाम्रो घर, कहाँ हो कहाँ हो, अब यहाँ छ आफ्नो आफन्त घर गौरी गाउँतिर। केही पऱ्यो भने यहाँ आउन पर्छ, बाटो जङ्गल छ, गाडी छैन, घोडा छैन। अन्त घोडा किन्न पऱ्यो गर्नु होइन, जाम्बिन। हामी जस्तो गाउँको मान्छे अन्त किन भन्दैनन् गर्नु। हामी आउँदा नि पुरी बनाउँदो रहेछन् केटाहरूले, पुरी बनाउनु चाहिँ छोडेर हिँड्छन्। हाम्रो त चिसो पुरी हुन्छ भनेर तातो तातो रहेछ पुरी चाहिँ, पसिना त आएको छैन नि,
पसिना मतलब वेदरको हिसाबले नआउला जस्तो छ, ठन्डा ठन्डा छ।
चिसो चिसो छ नि त आज। होइन खाने ठाउँमा के हल्ला खरो यस्तो, प्लेट लिएर आयो छिटो।
यो अङ्कल
भात कुरेको मैले गर्नु नि, हल्ला खरो नि धेरै नि। बहिनीले पुरी बाँड्दैछन्, नल्याउनु ल्याउनु पुरी ल्याऊ। प्लेट त प्लेट त प्लेट, पुरी त हामी आफै खान्छौँ। ल ल्याउ ल्याउ ल्याउ। अँ बहिनीले मिठाई बाँड्दै रहेछन्, मिठाई त अलिक धेरै ल्याऊ है बहिनी।
टन्न खाइयो, अब जानुपर्छ गर्नु घरतिर भयो नि, जाने नि घरतिर होइन। त्यो पुरी पच्छ अब घर पुग्दा पुग्दा होइन। के हो पुरी देखेर जान मान्न क्या हो? अघिसम्म त सँगै आएको पुरी देखेर जान मान्न। हामी नि अहिले पुरा लङ्गरको छेउछेउ आइयो, फौजी क्याम्पको छेउछेउ मर गर्नु भएर। तर यहाँ चाहिँ भेट्यो भने चाहिँ मार्छ। पुरी चाहिँ टन्नै खाइयो, मजाले खाएर आइयो नि गर्नु, मजाले खाएर आइयो, मजा बनाएर राम्रो बनाएर रहेछन् खानापिना पनि गर्नु, राम्रो बनाएर खानापिना। यस्तै दन्केर आउँदैन 8 बज्यो नि, बल्ल बल्ल घरसम्म त आइपुग्यो नि। जाउँ है, हो थाक्यो पनि, घरमा नि आइयो। तँलाई के चाहियो?
यो पाइन्छ पाइन्छ भने
ल भयो भयो। ल म चाहिँ रङ्गनबाट आएर रूपालाई दबाई लिन हिँडेँ, रूपा बिरामी भएर। अनि ट्याक्कै 8 बज्यो, घरमा आएर एकछिन बसेको थिएँ। अनि रूपा बिरामी भएर यहाँ गाडी बोलाएर दबाई लिने आएको म रूपा अनि बिट्टु बहिनी भएर। बिट्टु पनि मानेन, बिट्टु पनि आएको छ सँगै, बिट्टु पनि मानेन घर बस्नलाई। अनि दबाई लिन सबै 4जना भएर आइयो। दबाई कहाँ पाइन्छ राति 8-9 बजे दबाई लिन जानु पऱ्यो। रूपालाई जाँदै बित्तिकै बखर आयो, अनि दबाई लिन जाऊँ भनेर अहिले गाडी बोलाएर दबाई लिएर हिँडेको। हाम्रो चाहिँ गाडीको बडा झ्याउ छ क्या त, झमेला छ, गाडी पाइँदै पाइन्न। सानो गाडी बोलाएर बाटोसम्म बल्ल बल्ल लिएर आइयो। यहाँबाट चाहिँ दबाई लिन हिँडेको अहिले फिलहाल। कहाँ पाइन्छ राति 8-9 बजे दबाई थाहा पनि छैन। र मौतरमा पाइन्छ कि पाइएन भने पोलो पाइन्छ, पोलो पाइएन नि रोबोटमा पाइन्छ, रोबोट जयगाउँमा पाइन्छ पक्का, जयगाउँमा जाने हो भने। दबाई त यहाँ रहेछ खुल्ला, यहीँबाट लिन पर्छ दबाई चाहिँ, यहाँ पाइँदो रहेछ दबाई। अब बिट्टु त किन आएको दबाई लिन? अँ पनि भन्छ राति राति रहेछ। धन्न यहाँ चाहिँ डक्टर रहेछ 8 बजे 9 बजीसम्म पनि। के चाहियो अरे तँलाई?
बोल गोली बोल
दोकानमा यहाँ गाडी रहेको यो चाहियो त्यो चाहियो भन्छ, यसलाई आमा बिमारी भयो के मतलब यति सानोलाई, मतलबै छैन। रङ्गो छ, रमाइलो छ।
मलाई चाहियो
आमा यस्तै सुतिछ यहाँ, रमाइलो छ यहाँ बिचरा, के थाहा है दोकान देखेर के छ?
उता ल मर्सा मर्सा ए यहाँ गोली गाडी गोली।
ल ल ल ल ल धन्न गाडीले ल्याएर घरमै छोडिदियो है, चिप्लै भयो नि बाटो, बल्ल बल्ल सानै गाडी भयो भने ल्याएर घरमै छोडिदियो, अलिक सजिलो भयो। हामी चाहिँ ट्याक्कै घरमा आइपुग्यो। रूपा सुती पनि सकिन्, बिट्टु चिप्स खाँदैछ बल्ल। म पनि अब सुत्ने दिनभरि धुवासम्म गरेर आएको थाकेछ। आज ब्लग यति नै, फेरि भेटौँला भोलिको अर्को ब्लगमा छिटै। राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु नभुल्नु। बाई।